नमस्कार। आज हामी शिक्षक सक्षमताको प्रारूप 2072 का सन्दर्भमा जानकारी दिन गइरहेका छौँ। शिक्षकलाई प्रतिस्पर्धी एवं समय सापेक्ष रूपमा दक्ष बनाउनका लागि यो प्रारूप तयार गरी जारी गरिएको हो। विशेष गरी शिक्षक सक्षमताको प्रारूप 2072 का विशेषताहरू यस प्रकार छन्। यो प्रारूप शैक्षिक जनशक्ति विकास केन्द्रद्वारा निर्माण गरिएको हो, जुन हाल अस्तित्वमा रहेको छैन। त्यसैगरी शिक्षक सक्षमताको प्रारूप 2072 शैक्षिक जनशक्ति विकास परिषदबाट पारित गरिएको हो। यो मिति 2072 साल 12 महिना 3 गते पारित भएको हो भने शिक्षक सक्षमताका मापदण्डहरू यसमा 8वटा निर्धारण गरिएका छन् र यसको मुख्य उद्देश्य भनेको शिक्षकका लागि आवश्यक पर्ने न्यूनतम मापदण्ड तथा सक्षमता निर्धारण गर्ने एवं शिक्षकलाई प्रतिस्पर्धी एवं समय सापेक्ष रूपमा दक्ष बनाउने रहेको छ। सामान्यतया सक्षमता शिक्षकका लागि सामान्य ढाँचा, कमन कोर आउटलाइन हो, जसले शिक्षण कार्य प्रभावकारी बनाउन आधार तय गर्दछ। एकातर्फ यसले प्रभावकारी शिक्षण सिकाइ सञ्चालन गर्न सहयोग पुर्याउँछ भने अर्कोतर्फ शिक्षकलाई शिक्षणप्रति अपनत्वको बोध समेत गराउँछ। यसले विषयवस्तुको सिकाइ र प्राप्त ज्ञान र सिपको प्रयोगमा बढी महत्त्व दिने गर्छ। शिक्षक सक्षमताको प्रारूप 2072मा जम्मा 8वटा सक्षमता मापदण्डहरू तय गरिएको छ, जसमा सक्षमता 1मा विषयवस्तुको ज्ञान, कन्टेन्ट नलेज, सक्षमता 2मा शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, पेडालोजिकल नलेज, सक्षमता 3मा बालबालिका सिकारु सम्बन्धी ज्ञान, नलेज अबाउट चिल्ड्रेन लर्नर्स, सक्षमता 4 सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, learning environment and classroom management, त्यस्तै सक्षमता 5 सञ्चार तथा सहकार्य, कम्युनिकेसन एन्ड कोल्याबोरेसन, सक्षमता 6 निरन्तर सिकाइ र पेसागत विकास, continuous learning and professional development, त्यस्तै सक्षमता 7 कानुनी आधार तथा पेसागत आचार संहिता, legal basis and professional conduct र सक्षमता 8मा सूचना तथा सञ्चार प्रविधि, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी रहेका छन्। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमताहरूको विस्तृतीकरण यस प्रकार छ। सक्षमता 1 विषयवस्तुको ज्ञान, कन्टेन्ट नलेज, जसमा विद्यार्थीहरूको सिकाइ आवश्यकतालाई सम्बोधन गर्न आफूले अध्ययन गर्ने विषयमा गहन ज्ञान भएको हुनुपर्ने कुरा उल्लेख छ, जसका लागि सम्बन्धित विषयवस्तुमा गहन तथा अद्यावधिक ज्ञान, सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी, अध्यापन गर्ने विषयको पाठ्यक्रमको बनौट लगायत समग्र पक्षको ज्ञान तथा अन्य विषयसँगको अन्तर्सम्बन्धको जानकारी र विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान रहेका छन्। त्यसैगरी सक्षमता नम्बर 2मा शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, पेडालोजिकल नलेज रहेको छ, जसमा शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी गहन ज्ञान भएको र सो ज्ञानलाई शिक्षण सिकाइमा उपयुक्त तवरले प्रयोग गर्न सक्षम भन्ने कुरालाई उल्लेख गरिएको छ। यस अन्तर्गत शिक्षण सिकाइका विभिन्न तौर तरिका तथा नवीनतम शिक्षण प्रविधिमा अद्यावधिक ज्ञान, पाठ्यक्रमका उद्देश्य तथा सक्षमताहरू हासिल गराउने गरी शैक्षणिक योजना र रणनीति तय गर्न, त्यसैगरी विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर तथा वैयक्तिक भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्न, त्यसैगरी सक्रिय सिकाइका लागि उपयुक्त शिक्षण विधि तथा सामग्रीको प्रयोग गरी सिकाइ सहजीकरण गर्न, उपयुक्त साधनहरूको प्रयोग गरी सिकाइका विविध पक्षको मूल्याङ्कन गर्न, नतिजाको विश्लेषण गर्न तथा सोको उपयोग गर्न तथा सिकाइ सुनिश्चितताका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्न भन्ने कुराहरू उल्लेख गरिएको छ। त्यसैगरी सक्षमता 3 मा बालबालिका सिकारु सम्बन्धी ज्ञान, नलेज अबाउट चिल्ड्रेन लर्नर्स को कुरा उल्लेख गरिएको छ, जसमा बालबालिकाहरूको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्न सक्षम भन्ने कुरा उल्लेख गरिएको छ। यस अन्तर्गत बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकासको ज्ञान तथा त्यसको शिक्षणसँगको सम्बन्धबारे जानकारी राखी उपयोग गर्न, बालबालिकामा भएको पूर्वज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्न, त्यसैगरी सिकारुको भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधताको पहिचान गरी सोको सम्मान गर्न, त्यसैगरी प्रत्येक बालबालिकाले सिक्ने अधिकार राख्छन् र सिक्न सक्छन् भन्ने कुराको आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्न र बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्न भन्ने कुराहरू उल्लेख गरिएको छ। त्यस्तै सक्षमता 4 मा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, लर्निङ इन्भाइरोमेन्ट एन्ड क्लासरुम म्यानेजमेन्टलाई समावेश गरिएको छ, जसमा बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्दै प्रभावकारी शिक्षण सिकाइका लागि कक्षा व्यवस्थापन गर्न सक्षम भन्ने कुरा उल्लेख गरिएको छ। जस अन्तर्गत सिकाइका निमित्त सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सिर्जना गरी सक्रिय सहभागिता हासिल गर्न, त्यसैगरी विद्यालयको समग्र विकासलाई ध्यान दिँदै स्रोत र साधनको उपयुक्त व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्न, सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्न, त्यसैगरी सकारात्मक अनुशासन मार्फत सिकारुहरूबीच सहयोग तथा आपसी समझदारी कायम गरी आदर्श व्यवहारलाई प्रोत्साहित गर्न, सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउन र विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन भन्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी सक्षमता 5 मा सञ्चार तथा सहकार्य, कम्युनिकेसन एन्ड कोल्याबोरेसन रहेको छ, जस अन्तर्गत विद्यार्थी, अभिभावक तथा शिक्षकहरूबीच प्रभावकारी सञ्चार र सहकार्य गर्न सक्षम भन्ने कुरा उल्लेख गरिएको छ, जसमा खोज, सहकार्य तथा अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार गर्न, सिकारुलाई सिकाइप्रति उत्साहित बनाउन, विषयवस्तु स्पष्ट पार्न, निर्देशन अनुरूपको कार्यमा सहभागी गराउन तथा शैक्षणिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार गर्न, पेसागत विकास र विद्यार्थी सिकाइ प्रवर्धनका लागि सहकर्मीहरूबीच अनुभव पृष्ठपोषणको आदान प्रदान, आपसी सहयोग र सहकार्य गर्न तथा सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्न भन्ने बुँदाहरू राखिएको छ। त्यसैगरी सक्षमता 6मा निरन्तर सिकाइ र पेसागत विकासको कुरा राखिएको छ, जसमा आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गरी निरन्तर सिकाइ र पेसागत विकासको लागि प्रतिबद्धता उल्लेख गरिएको छ, जसमा पेसागत विकासका अवसरहरूको खोजी गरी निरन्तर सिकाइमा संलग्न रहन, आफूले सम्पन्न गरेका कामहरूको स्वप्रतिबिम्बन रिफ्लेक्सन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न रहन, आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्न र आपसी सहयोग र सहकार्य मार्फत आफ्ना अभ्यास र व्यवहारमा नवपरिवर्तन तथा सृजनशीलताको विकास गर्दै पेसागत उन्नयनमा योगदान दिने सक्षमताहरू यसमा रहेका छन्। त्यसैगरी सक्षमता 7मा कानुनी आधार तथा पेसागत आचार संहिता, legal basis and professional conduct, जसमा प्रचलित ऐन नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श पेसागत आचरण प्रवर्धन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्न सक्षम भन्ने कुरालाई उल्लेख गरिएको छ। जस अन्तर्गत आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्न, प्रचलित ऐन नियमावली निर्देशिकाहरू अनुरूप आदर्श आचरण प्रदर्शन गर्दै आफ्नो कार्य तथा व्यवहारको जिम्मेवारी लिन, पेसागत आचार संहिता र पदीय मर्यादा अनुकूल सबै बालबालिकाप्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्न तथा उहाँहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध रहन, सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा विभिन्न विचार र आस्थाप्रति सहिष्णु व्यवहार प्रदर्शन गर्न तथा शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू, मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा आदिप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्न र अन्तिम सक्षमता 8मा सूचना तथा प्रविधि, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी रहेको छ, जसमा प्रभावकारी शिक्षणका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम भन्ने कुरालाई उल्लेख गरिएको छ। जस अन्तर्गत सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा उपयोग गर्ने सक्षमता, सिकारुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्न तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गर्न सक्ने सक्षमता, सूचना प्रविधिका साधन मार्फत सिकारुहरूको स्वसिकाइ प्रवर्धन गर्न आपसी सञ्चार र सहकार्यलाई प्रभावकारी बनाउन सक्ने सक्षमता, सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्न सक्ने सक्षमता, शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै सो अनुकूल पेसागत व्यवहार प्रदर्शन गर्न सक्ने सक्षमता यसमा राखिएको छ। यसरी शिक्षकको सक्षमताको प्रारूप 2072मा 8वटा शैक्षिक सक्षमताका मापदण्डहरू निर्धारण गरिएका छन्। हस्त, धन्यवाद।